हाँस पाल्नलाई चाहिँ पानी नै खोलै चाहिने, हिलै चाहिने चाहिँ होइन रहेछ।
ए
हामीले पनि बुझेको थिएनौँ, त्यही भएर हामी खोला छेउछेउ हेरेर हिँड्यौँ, तर खोलाको छेउ नहुँदा नि हुन्छ। पहिले पहिले चाहिँ सुरुवाती दिनमा चाहिँ यसको मार्केट अलिक गाह्रो थियो। अहिले चाहिँ लोकलभन्दा मान्छेले यही सेतो चाहिँ बढी खाने भयो, किन भन्दाखेरि मासु बढी हुने भयो।
हजुर।
अन्डाको चाहिँ अहिले मेरो 2 लाखसम्म चाहिँ चान्चुन चाहिँ मासिक आम्दानी हुन्छ अन्डा मात्रै चाहिँ। चल्लाई त्यही 2-3 लाख चाहिँ हाँस बेचिन्छ होला, 5-6 लाख। त्यो हिसाबले त्यो गर्दा गर्दा त्यो चाहिँ एक किसिमको हामीलाई अमल भयो क्या। त्यो हिसाबले अब जहाँ गए पनि म यहीँ फर्केर यही पेसामा फेरि आउँछु क्या। वर्ष यो चाहिँ अहिले चाहिँ के छ भने पहिला त हजारभन्दा ठुलो थियो, लाख पनि ठुलो कुरा थियो। अहिले चाहिँ यतिको कारोबार गर्ने मान्छे 1 करोडको चाहिँ कारोबार चाहिँ आरामले गर्छ वर्षको। ठिमी नजिकै बसेको हुनाले नेवारी बस्तीमा यसको चाहिँ बढी खपत हुने हुनाले हाँस सामान्य अन्डा उत्पादन गर्नेबाट सुरु गरेको हो।
आदरणीय दर्शकवृन्द नमस्कार। पौरखीहरूको मनको कथा सुनाउने यस पुर्ख्यौली टिभीमा यहाँलाई स्वागत छ र साथमा छु म हजुरकै प्रस्तोता प्रकाश तामाङ। सदाझै आज पनि हामी कृषि पेसा सम्बन्धी कृषक दाजुभाइ दिदीबहिनीहरूको मनको दुःख सुख, यी पौरखी हातहरूको कथा व्यथा सुनाउने क्रममा आज म काठमाडौँ जिल्ला कागेश्वरी मनोहरा नगरपालिकामा आइपुगेको छु र विगत लामो समयदेखि हाँस पालन गर्दै आउनुभएको हाम्रो सरसँग केही भलाकुसारी गर्दैछु। र त्योभन्दा अगाडि हजुरहरू हाम्रो भिडियो यतिखेर कुन ठाउँबाट, कुन गाउँबाट, कुन देशबाट, कुन प्रदेशबाट, स्वदेशबाट, विदेशबाट यतिखेर हामीलाई हेर्दै हुनुहुन्छ, कृपया कमेन्ट गर्न चाहिँ पक्कै पनि कन्जुसाइ नगरिदिनु होला। किनभनेदेखि हजुरहरूको एउटा कमेन्टले नै हामीलाई थप भिडियो बनाउन लागि थप ऊर्जा प्राप्त हुनेछ र हाम्रो भिडियो मनपर्छ भने पक्कै पनि सेयर गरेर सपोर्ट गरिदिनुहुन्छ भन्ने हामीले आशा लिएको छौँ। भन्दै ढिला नगरिकन म कार्यक्रमलाई अगाडि बढाइहाल्छु। यहाँलाई स्वागत छ हजुर कार्यक्रममा।
हस्, धन्यवाद। नमस्कार।
हजुरको परिचय छ?
डिबी लामा, अहिले कागेश्वरी मनोहरा नगरपालिका हेमुलपानी, पेसाले किसान।
हाँस पाल्दाखेरि सुरुमा कति दिनको चल्ला ल्याउने, चल्लालाई कसरी हुर्काउने, कसरी चाहिँ नि ठुलो बनाउने, बजार लाँदासम्मको त्यो अवस्था कसरी गर्नुपर्छ हजुर?
यो चल्ला त अब एक दिनै चल्लै हो, अलि ह्याचरीबाट निकाल्ने।
हजुर
हामीले यहाँ गोठाटारमा ह्याचरी भन्ने छ, त्यहाँबाट गर्छौँ हामीले अन्डा लगेर। त्यो 28 दिनमा निस्किन्छ, 28 दिनपछि त्यसले दिन्छ।
हजुर हजुर
अनि एकै दिनको चल्ला हो। अनि 21 दिन पहिले 0 नम्बरको दाना दिने एक हप्तासम्म, त्यो पछि 1 नम्बरको दाना दिने, ब्रोइलरकै दाना, अनि पानी दिने, त्यो कुरा हो।
हजुर हजुर
अनि अरू त्यसलाई एक हप्ता 10 दिनसम्म चाहिँ चिसोबाट चाहिँ दिउँसो त ठिकै छ होइन, राति राख्दाखेरि चाहिँ चिसो अलि न्यानो गरेर चाहिँ राख्नुपर्छ। न्यानो लगभग 25, 28 30को चाहिँ नि तापक्रममा चाहिँ राख्नुपर्छ। त्यसलाई चाहिँ बढी छोपेर बढी पसिना आएर चाहिँ राख्नु भने फेरि पसिना आउने बित्तिकै त्यसलाई भिजिने बित्तिकै चाहिँ त्यो फेरि मर्न सुरु गर्छ।
हजुर।
त्यही यसको हुर्काउन चाहिँ 5-7 दिन, 4-5 दिन हुर्किसकेपछि यो चाहिँ हुर्किन्छ। फेरि कुखुराभन्दा चाहिँ त्यो ब्रोइलर कुखुराभन्दा चाहिँ यो चल्ला हुर्काउन चाहिँ धेरै सहज छ।
जाडोमा अलिकति गाह्रो होला होइन हजुर?
जाडोमा चल्लालाई चाहिँ गाह्रो, ठुलोलाई त जाडोमा सहज छ। फेरि यो यसलाई चल्लामा चिसो अलिक नसहने होइन, ठुलो भएपछि गरम चाहिँ अलि नसहने, यसलाई अलिक बढी गर्मी हुन्छ, आफैमा गरम चिज हो यो। त्यस कारणले अलिकता गरममा पनि टहरमा चाहिँ टनेलमा चाहिँ अलिक बाफिने गरेर चाहिँ राख्नु हुँदैन त्यसलाई।
कृषि पेसा कहिलेदेखि सुरु गर्नुभयो हजुरले?
कृषि पेसा हामी लामो समय भयो, 58-60 सालदेखि गरेको।
हजुर। कसैले जागिर खानुहुन्छ, कोही विदेशी हुनुहुन्छ, हजुरलाई कृषि पेसातिर लाग्नुको एउटा रहर, सोच, विचार कहाँदेखि आयो?
यसमा त्यस्तो ठ्याक्कै यस्तो फ्याक्ट भन्ने त भएन। अब यो प्रति नै अलिकति लगाव भएको हुनाले अब जागिर विदेशको चक्करमा सुरुवाती दिनमा लागियो, त्यो पछि चाहिँ नि त्यसको थकानपछि चाहिँ अनि यो कृषि क्षेत्रमै लागेँ।
हाँस पालन सुरु गर्दाखेरि कसरी सुरु गर्नुभयो, कतिदेखि सुरु गर्नुभयो?
हाँस पालन अब सुरुवाती दिनमा अलिक कठिनै थियो, यसको बजार थिएन, सामान्य बजार थियो। त्यही हिसाबले त्यतिखेर हामीले थोरै सङ्ख्यामै सुरु गरेका थियौँ। हाँस त्यतिखेर त्यति हाँस पालेर मात्रै अलिक सर्भाइभ हुने खालको त थिएन, तर हामीले बङ्गुरसँगै एउटा साइड बिजनेसको रूपमा चाहिँ नि हाँस लिने गरेको हुनाले र हामी पहिला चाहिँ ठिमी नजिकै बसेको हुनाले नेवारी बस्तीमा यसको चाहिँ बढी खपत हुने हुनाले हाँस सामान्य अन्डा उत्पादन गर्नेबाट सुरु गरेको हो। अहिले पनि यसको बजार चाहिँ पाटन केही चाहिँ नि मध्यपुर ठिमी भक्तपुर नै हो कि नेवारी बस्तीमा, त्यस कारण त्यो हिसाबले चाहिँ हामीले सुरु गरेका थियौँ। त्यस कारणले थोरै स्केलबाटै सुरु गर्दा गर्दै अहिले खपत पनि बढ्यो, अलिक उत्पादन पनि अलिक बढिरहेको छ।
हाँस पालन गर्नलाई दुःख कतिको छ, कठिनाइ कतिको छ?
काम गर्नु पर्दालाई नै दुःख भन्छौँ भने त अब दुःख छ, तर नेपालीले दुःखको व्याख्या अलिकति फरक ढङ्गले गरेको म पाउँछु विदेशीले भन्दा। किन भन्दा बिहान बेलुका यसरी अनुशासित ढङ्गले खट्नु पर्दालाई दुःख भनेर पनि भनिँदो रहेछ। त त्यो भन्ने दुःख हो, न होइन भने चाहिँ दुःख होइन, अब साधारण रूपमा खट्दा पनि हुन्छ।
कतिदेखि सुरु गर्नुभएको थियो हजुरले हाँस पालन?
हामीले ठ्याक्कै अहिले एक्ज्याक्ट त त्यति थाहा भएन होइन। त्यस्तै अब हाँस चल्ला राख्दाखेरि चाहिँ सुरुमा यस्तो 150 राख्ने सिस्टम छ, त्यस्तैदेखि सुरु भएको। अनि सुरुवाती दिनमा चाहिँ अहिले सेल थिएन, त्यो हिसाबले गर्दाखेरि कम कमै हामीले राख्थ्यौँ। अनि गर्दा गर्दै 100, 200, 150 यस्तै गर्दा गर्दा 500, 700, 1000, 1200 चाहिँ अहिले नियमित हुन्छ।
हजुर, कति क्षेत्रफलमा गरिरहनु भएको छ हजुरहरूले अहिले?
अहिले त हाम्रो होला 9-10 रोपनी होइन, यो खुल्ला उसमा। तर मैले ठ्याक्कै अनुभव गर्दाखेरि चाहिँ अन्डाको उत्पादनै मात्रै गर्ने हो भने चाहिँ 100वटा हाँस चाहिँ अन्डाको उत्पादन पाल्ने हो भने चाहिँ 5 आना जग्गा भयो भने पुग्ने रहेछ।
5 जना। हजुरले अघि भन्नुभयो जस्तो बजारको कुरा गरिरहँदाखेरि बजार कतिको गाह्रो छ, बजार व्यवस्थापन गर्नलाई कसरी गर्दाखेरि चाहिँ बजार व्यवस्थापन हुन्छ? कति प्रायः कृषक दाजुभाइ दिदीबहिनीहरूले चाहिँ बजार छैन पनि भन्नुहुन्छ, कसरी बजार व्यवस्थापन कसरी गर्नुपर्छ होला?
बजार व्यवस्था, बजार छ पनि छैन पनि है।
हजुर
अब नियमित गर्नुभयो भने बजार छ, अब यो मौसमी गऱ्यो भने चाहिँ बजार छैन। नियमित दिने नियमित ग्राहक हुन्छ होइन, सप्लाई भइरहन्छ, अब त्यो हुन्छ।
हजुर,
अब अहिले जस्तो कि म कहाँ अब अन्डा अब अहिले 9-10 क्रेट 11 क्रेट उत्पादन दैनिक भइरहेछ, पुगिरहेको छैन, मैले अरूबाट पनि लिएर दिन्छु। तर अब कोही मान्छे 2-3 क्रेट 4 क्रेट उत्पादन गर्छ, उसले त्यो पनि बिक्री गर्न सकेका हुँदैन। किन भन्दाखेरि उसँग सम्पर्क हुँदैन, उसले मौसमी व्यापारीसँग चाहिँ नि, ऊ किसानसँग चाहिँ नि नियमित व्यापारीले लिँदैन, उसले ग्राहक जुटाउँदैन। त्यो हिसाबले मैले यो किसान यो क्षेत्रभन्दा पनि कुनै पनि क्षेत्रमा नियमित रूपमा लाग्नुपर्ने जस्तो चाहिँ अनुभव गरेको छु। त्यस कारणले नियमित उत्पादन गऱ्यो भने नियमित भइरहन्छ, नियमित गरिराख्यो भने आइरहन्छ।
भनेपछि
अब आज आएको एउटा ग्राहकले उसले 6 महिनापछि आउन सक्छ, त्यस्तै गरेर विभिन्न ग्राहक बढ्दै जाँदाखेरि ग्राहक बढ्दै जान्छ। अहिले त अब मैले ग्राहक खोज्नु परेको छैन, फोनबाटै सबैले सम्पर्क गरेर मगाउँछ, अर्डर गर्छ, कोही यहीँ आएर लान्छ। त्यो हिसाबले हामी चाहिँ नियमित उत्पादक भएको हुनाले गाह्रो छैन। कतिपय साथीहरूले चाहिँ गाह्रो छ भनेको छ, अब अलिकति धेरै महत्त्वाकाङ्क्षी राखेर एकैचोटि लगानी हुन्छ, उसले सप्लाई गर्न सक्दैन अनि डुब्छ, ओ यो क्षेत्र खतम रहेछ भन्ने हुन्छ। त्यस कारणले यसलाई बुझेर, जस्तो पहिला हामी 6-7 क्लास 8 क्लासमा पढ्दाखेरि व्यावसायिक शिक्षा भन्ने पढ्नु पर्थ्यो होइन, त्यसमा पनि व्यवसाय गर्ने अनि व्यवसाय चलाउन सम्बन्धी यस्तोहरू भन्ने त्यो हो रहेछ वास्तविक रूपमा होइन। तर के भने त्यो हाँस पालन गर्ने भनेपछि यसको बजार कहाँ होइन, कसरी पाल्ने, यो कसरी पालिन्छ, यसलाई दिने चाहिँ के के कसरी आउँछ, यसको के के छ सम्भाव्यता बुझेर त्यसमा सकिन्छ सकिँदैन नियमित गर्न, त्यो चाहिँ बुझेर गऱ्यो भने चाहिँ समस्या छैन।
यो हाँसको प्रायः चाहिँ कति प्रायः चाहिँ अलिकति हिलो गनाउने समस्या पनि हुन्छ, अनि त्यही भएर हामीले हाँसको मासु खाँदैन पनि भन्नुहुन्छ, अनि प्रायः खाने मान्छेले चाहिँ खाने व्यक्तिले चाहिँ फेरि मिठो हुन्छ भन्नुहुन्छ। यो खास के हो हजुर, यसको अलिकति सुन्नु।
यो चाहिँ यस्तो अब पहिला पहिला, अहिले त त्यो शब्द हरायो, त्योभन्दा 15-20 वर्ष अगाडिसम्म थियो, नेपालीहरू अरबमा बाटो खन्न जान्छन् भन्थे होइन। त्यो किन भनेर रहेछ भन्दै बाटो नेपालमा त पहाडी भेग छ, खनेपछि बाटोसम्म गर्ने हो नि त, अनि बाटो खन्नुपर्छ नि त बाटो बनाउन। तर अरबमा त उसैसम्म हुन्छ, खनेपछि खाल्टो हुन्छ नि त। त्यो यहाँको छनकले मान्छे त्यहाँ गएपछि यसरी खने हो भन्ने चाहिँ उसले भन्ने हो। यो हाँस यहाँ हिलो गनाउँछ भन्नुपर्दा हाँस हिलोमा खेल्छ, पक्कै त्यो हिलो गनाउँछ भन्नेले चाहिँ भने हो। जस्तो हामीले पनि धेरै चिज खान्छौँ नि त, जस्तो हामीले पालेको त्यो जुन अब लोकल कुखुराहरू हुन्छ नि त, त्यसले कति चिज खान्छ त, राम्रो नराम्रो सबै खान्छ, तर त्यो मासु त गनाउँदैन, त्यसको त आन्द्रामा हुन्छ, आन्द्रा त फालिन्छ। यही हो यो हाँसको पनि त्यो मासु गनाउने भन्ने चाहिँ होइन, त्यो हिलोमा खेल्छ अनि पक्कै पनि यो गनाउँछ होला भनेर भन्छन्। विशेष गरेर यसको चाहिँ ग्राहक चाहिँ नेवारी समुदाय नै हो।
हजुर,
एक थरी नेवारी समुदायहरू यस्तो छ, त्यो हाँसको बाहेक अन्डा हाँसको मासु बाहेक अरू केही पनि चल्दैन होइन, त्यस्तो उनीहरू खान्छ भने अरूहरू पनि खान्छ। त्यस कारणले यो हाँसको मासु गनाउने चाहिँ होइन।
हाँसलाई कस्ता खालका रोगहरू लाग्दो रहेछन् अनि त्यो रोग निवारणको लागि के के गर्नु पर्ला, के छ हजुर यसको बारेमा?
यसको हाँसको फ्लू अहिलेसम्म चाहिँ खासै त्यस्तो हामीले देखेका छैनौँ होइन, त्यो समस्या छैन। चल्लामा अलिकता चिसोबाट बचाउनुपर्छ 8-10 दिन, यति मात्रै हो।
हजुर
अनि त्यो पछि चाहिँ नि अहिले ट्याम ट्याममा हामीले पहिले यो कुखुरालाई दिने त्यो रानीखेत भन्ने भ्याक्सिन दिन्थ्यौँ होइन, अहिले चाहिँ त्यस्तो पनि छैन, अहिले त्यति हामी उपरि युज गर्दैनौँ होइन।
हजुर,
त्यस कारणले हाँस चाहिँ त्यस्तो जोखिम चाहिँ छैन।
सर, यो हजुरको जति पनि अहिले वैदेशिक रोजगारमा जानुहुने आउनुहुने युवाहरू जति पनि हुनुहुन्छ, उहाँहरूले यसरी नै कृषि गर्छु, यसरी नै हजुरले जस्तो हाँस पालन गर्छु भनिरहँदाखेरि हाँस पालन गरेर आत्मनिर्भर हुन कतिको सकिएला, आम्दानी कतिको होला, कसरी गर्दाखेरि राम्रो होला, हजुरको अनुभवमा के छ?
यस्तो छ, सर्भाइभ गर्न सहजै सकिन्छ। अब धेरै महत्त्वाकाङ्क्षी राख्यो भने त्यो असम्भव पनि छ। अब यहाँ पाल्ने पाल्ने 3 वर्ष पाल्ने बित्तिकै चाहिँ नि काठमाडौँमा बिल्डिङ बनाइहाल्ने हो भने चाहिँ त्यो सम्भव छैन। नभए नियमित गर्दाखेरि चाहिँ मैले देखेअनुसार चाहिँ त्यो जो पनि मान्छे सर्भाइभ भएको छ यसलाई त्यो त्यति धेरै कठिन जस्तो यो जान्नु ठुलो कुरो होइन, चाहना ठुलो कुरा हो। चाहना छ म पाल्छु भनेर कोही मान्छे अघि बढ्छ भने त्यसले सबै व्यवस्था चाहिँ नि पत्ता लगाइहाल्छ। यो त्यत्रो ठुलो कुरो केही पनि छैन। त्यसले खान्छ, त्यो खर्च हुन्छ नि, त्यसले आम्दानी पनि दिन्छ। यो कुरा होइन कि कुनै पनि जस्तो चलचित्रहरू बनाउँदाखेरि कतिपय मान्छे घरबार डुब्छ भन्छ नि, त्यो चलचित्रले त बनाएपछि त अनिवार्य त्यसले कमाइदिन्छ भन्ने छैन नि। हिट भएर रातारात त्यो करोडपति पनि बन्न सक्छ, त्यो जिरो पनि हुन्छ। तर हाँसले त चल्ला ल्याएर तपाईँले हुर्कायो, 100वटा चल्ला ल्यायो भने मानौँ त्यो 10वटा मर्ला बढीमा होइन, 90वटा त हुर्किन्छ। हुर्केपछि त्यो अहिले ब्रोइलर हाँस 150मा हामी बेच्छौँ होइन, उत्पादन गरेको त्यो 150मा 100वटा 15,000मा बेच्छ होइन। त्यो चाहिँ नि भोलि 15वटा हाँस ब्रोइलर हाँस चाहिँ तयार हुने बित्तिकै त्यो 15,000 त उठ्छ, बाँकी खाने हुन्छ, यताउति हुन्छ होइन। त्यस कारणले यो धेरै त्यस्तो कम्प्लिकेटेड बिजनेस चाहिँ होइन। यसलाई धैर्यता, लगनशीलता, चाहना, मुख्य कुरो चाहिँ चाहना भयो भने चाहिँ सबै क्षेत्रमा सबै कुरो हुन्छ भन्ने चाहिँ मलाई विश्वास लाग्छ।
हजुर, हजुरले गर्नुभएको कति यो हाँस पालन सुरु गर्नुभएको कति?
हामीले 58-59 सालदेखि हल्का गर्न थालेको हो, लगभग 60-61देखि नियमितै छौँ हामी।
हजुर, अरू पनि व्यवसाय छन् होइन, अरू पनि पशुपन्छी पालन छन्, तर हाँसै रोज्नुको कारण चाहिँ के हो?
होइन, यस्तो छ, पहिला सुरुमा हामीले त्यहाँ बङ्गुर पाल्न सुरु गरियो, अनि बङ्गुरसँगै हाँस पनि जोडिएर आएको कुरो, सामान्य कुरो। त्यो हिसाबले त्यसमा अलि त्यो हामी अब युवा अवस्था पनि थियो होइन, त्यतिखेर चाहिँ रहर पनि भयो। अनि त्यतिखेर भइसकेपछि फेरि हामी दुवैजना चाहिँ बुढाबुढी नै यसैमा लाग्छौँ। अनि त्यो हिसाबले सहज पनि हुने रहेछ। अनि त्यो हिसाबले त्यो गर्दा गर्दै त्यो चाहिँ एक किसिमको हामीलाई अमल भयो क्या। अनि त्यो हिसाबले अब जहाँ गए पनि म यहीँ फर्केर यही पेसामा फेरि आउँछु क्या। अरू अरू यो यसमै टेकेर अरू अरू कामहरू मैले दर्जन अरू अरू कामहरू पनि गरेँ, तर यसैमा चाहिँ नि फेरि मेरो घर चाहिँ यही भयो। त्यो हिसाबले गर्दाखेरि चाहिँ नि अब त्यो के कसरी पनि अरूलाई अब गनाउँछ, यहाँ त्यहाँ भन्छ, आफूले गनाउँदैन, त्यो खालको चाहिँ नि हुन्छ। अब फेरि व्यक्तिगत स्वभावमा पनि भर पर्छ। जस्तो कतिपय कुराहरूमा कतिपय अब रेस्टुरेन्ट सञ्चालकहरूमा आएर आउँछ होइन, त्यहाँ हुन्छ, यहाँ त्यहाँ हुन्छ, अब यस्तो उस्तो भन्छ। अब हामी त्यो खालको चाहिँ नि त्यो पचाउन सक्दैन। अनि यही चाहिँ नि पेसा यो चाहिँ पचाउन सकिन्छ होइन।
हजुर, हजुर,
त्यस कारणले गर्दाखेरि त्यो आफ्नो स्वभावले पनि हुँदो रहेछ क्या। जस्तो आफै उत्पादन गर्ने, आफै उ गर्ने, अरूलाई चाहिँ त्यति धेरै गुलामी गर्न नचाहने मान्छे चाहिँ किसानमा उपयुक्त हो।
हजुरले यो दुई खाले हाँस पालिरहनु भएको छ, ब्रोइलर पनि छ, लोकल पनि छ।
हजुर,
ब्रोइलर र लोकलमा फरक के छ?
यो हुन्छ। अब लोकलमा अलिकति बढी त्यो लोकल मरी मासु कम हुन्छ, ब्रोइलरमा ब्रोइलर पनि नभनौँ, हामी नेपाली ब्रोइलर भनिन्छ यसलाई चाहिँ।
हजुर
खासै अब चाइनिज पेकिङ, हामी अमेरिकन पेकिङ यस्तो भन्दो रहेछ होइन, यिनीहरू उतैबाट आएको हो।
हजुर हजुर
तर त्यसमा चाहिँ मासु बढी हुन्छ। त्यो चाहिँ तयारी मासु नै 2 केजीदेखि माथि 3 केजी 3.5 केजीसम्म हुन्छ। अब लोकलमा चाहिँ 1.5 केजी मात्रै हुन्छ। त्यो चाहिँ साह्रो हड्डी अलिक बढी साह्रो हड्डी मात्रै हुन्छ। त्यो हिसाबले गर्दाखेरि पहिले पहिले चाहिँ सुरुवाती दिनमा चाहिँ यसको मार्केट अलिक गाह्रो थियो। अहिले चाहिँ लोकलभन्दा मान्छेले यही सेतो चाहिँ बढी खाने भयो, किन भन्दाखेरि मासु बढी हुने भयो।
हजुर
तर साह्रो त त्यो हाँस त्यो पनि साह्रै हुन्छ मासु चाहिँ।
ए
जस्तो कुखुरा चाहिँ लोकल र ब्रोइलरमा धेरै फरक छ होइन, तर यसमा चाहिँ त्यति फरक छैन।
हजुर। अब यसको वासस्थानको कुरा गर्दाखेरि वासस्थान कसरी बनाउँदा चाहिँ राम्रो होला, कसरी कसरी पाल्न सकेला हजुरको अनुभवमा?
अनि यसलाई खासै चाहिने भनेको अलिकति यो भन्ने अघि भने जस्तै पानी चाहिन्छ हाँसलाई, हिलो पनि खेल्छ यो भनिन्छ नि, तर खेल्ने पानीमा खेल्ने हिलोमा खेल्ने पनि त्यसको सीमित टाइम छ। त्यो पछि त्यो पनि सुक्खामै बस्ने हो, त्यसलाई सुक्खै चाहिन्छ। त्यो वासस्थान पनि सुक्खा नै बनाउनु पर्यो। र राति चाहिँ नि विशेष गरेर यसलाई अलिक होला नहुने ठाउँ चाहियो, डिस्टर्ब चाहिँ त्यसलाई होला भयो भने बढी तर्सिन्छ। अनि र सुक्खा ओत लाग्ने ठाउँ चाहिँ त्यसलाई सुक्खा नै चाहिँ दिउँसो पनि त्यो चाहिँ पानीको पानीमा हुँदैन, पानी कति खेल्छ खेल्छ, त्यो खेलेपछि चाहिँ त्यो बाहिर ओभानोमै बस्ने हो।
हजुर हजुर
हिलो कति खेल्छ खेल्छ, खेलेपछि ओभानोमै बस्ने हो। तर त्यसलाई हाँस पाल्नलाई चाहिँ पानी नै खोलै चाहिने हिलै चाहिने चाहिँ होइन रहेछ।
ए हजुर
हामीले पनि बुझेको थिएनौँ, त्यही भएर हामी खोला छेउछेउ हेरेर हिँड्यौँ। तर खोलाको छेउ नहुँदा नि हुन्छ, उसलाई पिउने पानी चाहिँ पर्याप्त मात्रामा चाहिन्छ।
हजुर।
हाँसले चाहिँ दानाको रूपमा चाहिँ दाना ठोस पदार्थभन्दा पनि यो तरल पदार्थ पानी चाहिँ बढी खान्छ। पानी चाहिँ यसलाई अत्याधिकै चाहिन्छ।
हजुरको यो यसरी हाँस पालन गरिरहँदाखेरि त्यो एक लट बिक्री गर्नेको समय कति जति हुन्छ अनि कति जति आम्दानी चाहिँ तपाईँले अलिकति हाई स्केलमा कतिको आम्दानी गर्नुभएको थियो हजुरहरूले?
त्यो चाहिँ यस्तो हो, यो चाहिँ लगभग हामीले चाहिँ अब खास सरदर चाहिँ 60-70 दिनमा बेचिन्छ अघि।
हजुर
अनि त्यो चाहिँ कोही कोही कस्टमरहरूले फेरि यो सेतो हाँस चाहिँ कस्तो भने अलिक सानो 1.5 किलो मात्रै चाहिन्छ भन्छ होइन। त्यो 1.5 किलो चाहिँ 1 महिना प्लस हुँदै गर्दाखेरि नै चाहिन्छ। मेरो चाहिँ दुईवटा कस्टमर छ, उसलाई 1.5 किलो मात्रै चाहिन्छ, यही सेतो हाँस चाहिन्छ। र सेतो हाँस त 60 दिनमा त 1.5 किलो हुँदैन, त्यो त 2 किलो क्रस गर्छ। त्यस कारणले उसलाई चाहिँ मैले 30 दिन क्रस गर्ने बित्तिकै छानेर त्यसमा पनि फेरि तपाईँले चल्ला राख्यो भने त्यसमा ठुलो सानो हुन्छ होइन, ठुल्ठुलो छानेर बेच्दै गर्ने, सानो चाहिने कस्टमरलाई दिँदै गर्ने, अनि पछि हुन्छ। ल सरदर यो सेतो हाँस चाहिँ 50 दिन क्रस गरेपछि चाहिँ दाना पुगेको हाँस चाहिँ बेच्न लायकको हुन्छ र यो 80-90 दिन 100 दिनसम्म बेच्न सकिन्छ। त्यो फेरि बढेर पनि त्यो समस्या छैन, 3-4 महिनासम्म चाहिँ अलिकति हुन्छ, त्यो हुन्छ। र हामीले चाहिँ त्यस्तो तपाईँले भने जस्तो व्यावसायिक रूपमा चाहिँ उत्पादन गर्ने, लट लट 1000 2000 10,000 यसरी हालेर लट लट बिक्री गर्ने, त्यो चाहिँ हाम्रो सम्भावना कसरी छैन भन्दाखेरि यो सेल हुँदाखेरि चाहिँ नि तपाईँको एकैचोटि ल 2000ले 1200ले एक गाडी यतिले भन्ने खालको छैन।
हजुर
हामीले दिनको दैनिक चाहिँ नि ल कहिले 18वटा माग्छ, कहिले 22वटा माग्छ, कोही 40वटा हाँस दियो भन्छ होइन, कोही 12वटा माग्छ होइन, कुनै होटेलले 6वटा माग्छ है। अनि यस्तो गरेर गर्दाखेरि चाहिँ हामीले चाहिँ परम्परागत ढङ्गले अहिले तपाईँले देख्नुभयो होइन, हुर्किरहेछ, कोही चल्ला आएछ अब भोलि आउँछ, भोलि 200-300 चल्ला भोलि आउँछ होइन। अनि यस्तो हुन्छ, यो दिइरहने गइरहने दिइरहने गइरहने। तपाईँले अहिले उतापट्टि खिच्नु भएको छैन, अहिले उतापट्टि पनि छ, त्यो के भने दिइरहने गइरहने। यस्तो गर्दाखेरि चाहिँ हामीले चाहिँ सरदर चाहिँ नि यस्तो छैन।
सर्कल भइरहन्छ।
अनि अन्डाको चाहिँ अहिले मेरो 2 लाखसम्म चाहिँ चान्चुन छैन मासिक आम्दानी हुन्छ अन्डा मात्रै चाहिँ। चल्ला त्यही 2-3 लाख चाहिँ हाँस बेचिन्छ होला, 5-6 लाख अहिले वर्ष। यो चाहिँ अहिले चाहिँ के छ भने पहिला त 1000भन्दा ठुलो थियो, लाख पनि ठुलो कुरा थियो। अहिले चाहिँ यतिको कारोबार गर्ने चाहिँ 1 करोडको चाहिँ कारोबार चाहिँ आरामले गर्छ वर्षको, 4 करोड प्लस हुन्छ। त्यसमा फाइदा पनि 30-35 लाख जस्तो।
भनेपछि वार्षिक आम्दानी नै 1 करोड हुन्छ।
अनि आम्दानी होइन, कारोबार होइन, त्यसो 1 करोड प्लसको कारोबार गर्दाखेरि 30-35 लाख चाहिँ बस्छ।
ए कारोबार, हजुर। मासिक अन्डा नै 2-3 लाखको चाहिँ बेचिरहनु भएको छ, अहिले पनि बेचिरहनु भएको छ।
अहिले बेचिरहेको छ हामीले चाहिँ होइन। अहिले चाहिँ 2 लाख प्लसको चाहिँ मैले जतिखेर पनि बेचिरहेको छु त्यो चाहिँ। अनि धेरै साथीहरू तर यो फिल्डमा यो क्षेत्रमा चाहिँ नि पहिलेदेखि अहिलेसम्म चाहिँ नि अब हाँस चाहिँ नि अलि धेरै कारोबार गरिरहनेमा चाहिँ पर्छु म।
हजुर
अरू साथीहरू चाहिँ कोही कारोबार गर्ने पनि छ, तर मैले पाल्ने उत्पादकमा चाहिँ हामीले गरिरहेछौँ। यस कारणले यसबाट सर्भाइभ हुनु चाहिँ सहज छ अहिले, हामीले चाहिँ सहज छ। किन भन्दाखेरि यो बानी भयो, एक त हामीले स्वभावले पचायौँ यसलाई, अर्को कुरो यो लामो समय गरेर टाइम पिरियड मिलाछ होइन। मैले किन भन्दाखेरि यो बाहेकमा पनि सामाजिक सङ्घ संस्था यताउति पनि हिँड्न भ्याएको छु, किनभने टाइम टेबल मिलाएको छु। अर्को कुरो हाम्रो कस्टमर पनि फिक्स छ, सेलिङ पनि फिक्स छ, र हामीले यसलाई चाहिँ दिने दानाहरूको लागि पनि हाम्रो चाहिँ दिने उहरू फिक्स छ, ल्याउने ठाउँहरू पनि। त्यस कारणले चाहिँ यो सहज भएको छ। अब नयाँ आउने मान्छेलाई गाह्रो चाहिँ के भने उसले कहाँबाट के ल्याउने, ल्याएर उत्पादन गरेर कहाँ दिने, यो बिस्तारै सेटल हुँदै गएपछि चाहिँ नि फेरि एकदम सहज छ। त्यो हिसाबले गर्दाखेरि चाहिँ त्यस्तो टेन्सन छैन। र बिक्रीको चाहिँ हाम्रो अहिले चाहिँ कस्तो भने त्यो लट लट ब्रोइलर कुखुरा जस्तो लट लट भन्नुभन्दा पनि हाम्रो दैनिक बिक्री हो। मैले भनिहालेँ त्यो अर्डर अनुसार होइन। अहिले त हाम्रो कतिपय त यहीँ आएर लान्छ होइन, अनि कतिपय कन्ट्याक्टमा अब घरहरूमा सर्भाइभ उनीहरूले पनि उ गरेर दिन्छ होइन। अहिले अनि होटेलहरूले पनि अर्डर गर्छ। अनि पाटनमा त विशेष गरेर यो हाँसकै कोल्ड स्टोरहरू छ, त्यो मासु पसल ब्रोइलर कुखुरा जस्तो बेच्ने जस्तै गरी बेच्ने छ। अब उनीहरूले अर्डर गरिरहन्छ, हामीले त्यो दिइरहन्छौँ, त्यस्तै हुन्छ।
हजुर
यसलाई चाहिँ यसको चाहिँ लट लट यसरी एक एक हजार झ्याप झ्याप म बेच्छु यसरी भन्दा चाहिँ अलिकति सम्भव छैन।
हजुर।
यो चाहिँ दैनिक खपत हुने चिज हो। त्यस हिसाबले चाहिँ नि यही हो, महिनाको चाहिँ नि 1000 1500 2000 चाहिँ बेच्न सक्छु भन्ने टार्गेट गऱ्यो भने चाहिँ यो हुन्छ होइन। हामीले चाहिँ 200-400 500 चाहिँ बेचिदिइरहेछौँ।
हजुरले भन्नुभएको जस्तै जो कोही नयाँ कृषक दाजुभाइ दिदीबहिनीहरूले सुरु गर्दाखेरि कतिदेखि सुरु गर्दा राम्रो, कति क्षेत्रफलदेखि चाहिँ नि सुरु गर्दा राम्रो, अनि यो हाँस पालनको लागि तालिम कतिको चाहिँ नि इम्पोर्टेन्ट छ, त्यसको बारेमा पनि अलिकति भन्नुहोस्।
यो हाँस पाल्ने तालिम त जान्नु त आवश्यकै छ। जस्तो हामीबाटै कोही कतिपय नयाँले लान्छ चल्ला होइन, पाल्छु भनेर, अनि हामीले पहिला आएर यहाँ हेर भन्छौँ होइन। हेरेर भनिसकेपछि उसले लान्छ, यसो यसो गऱ्यो है, दिनदिन फोन हुन्छ, के गरौँ अब यस्तो भयो यस्तो भयो भन्छ होइन। त्यस्तै हिसाबले लाने हो। तर सुरुमै गर्दाखेरि चाहिँ एक दुई लट चाहिँ सानो स्केलमा गर्न म सुझाउँछु। मेरो सुझाव चाहिँ जो कोही हाँस पालन गर्नुहुन्छ भने एक दुई लट चाहिँ भनौँ 3-4 महिना 5 महिना 6 महिना छ भने चाहिँ सानो स्केलमा गर्नुहोस्। त्यसबाट तपाईँलाई अनुभव हुन्छ, तपाईँले बजारको बाटो पनि बिस्तारै पहिलाउनुहुन्छ, अनि त्यसलाई चाहिँ चाहिने दानाको बारेमा पनि तपाईँ स्पष्ट हुनुहुन्छ भइसक्नुहुन्छ। त्यो पछि तपाईँले पिकअप लिने हो। तर एकैचोटि कतिपयले म देख्छु हौसिएर चाहिँ नि एकैचोटि चाहिँ नि 7000 चल्ला हाल्छ, अनि उसले एकैचोटि त्यो हुर्काउने चाहिँ राम्रो भाँती पुग्दैन, अनि त्यो 4000 मार्छ, 3000 बस्छ, अनि त्यसबाट पनि फेरि चाहिँ नि त्यो फेरि यस्तो हुन्छ, त्यो धेरै सानो ठाउँमा भएर त्यो बाफियो भने पनि त्यो छिटो बढ्दैन, फेरि पुरै भुत्ला झरेर त्यो राम्रो हुँदैन। हाम्रो चाहिँ नि 3 किलो जिउँदो 3 किलो हुँदाखेरि उसो चाहिँ नि 2 किलो पनि हुँदैन, त्यति घाटा भयो, खाना त त्यसले उति नै खान्छ। यस कारणले सुरुवाती 1-2 लट चाहिँ नि थोरै स्केलमा गर्ने, अनि त्यहाँबाट चाहिँ नि पुरानोहरूसँग परामर्श लिने, त्यसको लागि सहज। अनि त्यो जग्गा लिँदाखेरि चाहिँ बरु जग्गा त ठिकै छ, एकैचोटि थुप्रो के अरे पछि फेरि भन्दा पाउँदैन होइन। अब ठुलो स्केलमा गर्ने मन छ भने ठुलो स्केलमा जग्गा लिइराख्ने, जस्तो तपाईँले अब 5 रोपनी 10 रोपनी जग्गा लिइराख्यो होइन, त्यो घाटा छैन, त्यसमा वरिपरि यसै गरी तरकारी तोरी लाउँदा हुन्छ, हाम्रो पनि बाँकी भएको ठाउँमा तरकारी सरकारी लाइन्छ।
बनाउनु
अनि त्यो आफू जान्ने भएपछि बढाउँदै जाने। तपाईँ अहिले 200 चल्ला राख्नुहोस्, अनि पछि अर्को लटमा तपाईँ 300 400 राख्नुहोस्, अर्को चल्ला लटमा 700 किन्नु होइन। अनि बिस्तारै बजार पनि बढाउन सकिन्छ, बिस्तारै अनुभव पनि हुन्छ, त्यही हिसाबले गर्दाखेरि टेन्सन हुँदैन। अब हामीले पहिले सुरुवाती दिनमा पनि हामी 8, 10, 20वटा बङ्गुरबाट सुरु गरेको, मैले नि 300 400 बङ्गुरसम्म चाहिँ गरियो होइन। अनि अहिले पनि हामीले 100 150 हाराहारी हामी काम गरिरहेको छौँ होइन। अनि त्यो हिसाबले गर्दाखेरि चाहिँ बिस्तारै पिकअप लिँदा चाहिँ राम्रो हुन्छ, एकैचोटि धेरै महत्त्वाकाङ्क्षी हुँदाखेरि चाहिँ डुब्छ।
हजुर डुब्न सक्छ।
यो क्षेत्र मात्र होइन, सबै क्षेत्रमा डुब्छ जस्तो मलाई लाग्छ
आगामी दिनमा के छ हजुरको सोच? अब
होइन। आगामी दिनमा अब यही हो, अब हेर्नुहोस्, अब रिटायर्ड लाइफ, अब यसैमा आनन्द, अब अरू अरू त्यो जोखिम किन मोल्नु फेरि होइन। यहाँबाट लगेको मैले धेरै गरेँ यस्तो अरू अरू कारोबारहरू पनि गरेँ, अनि यहाँको पैसा उता लग्यो फस्यो छैन फेरि बराबर, बरु यही मात्रै हिँडेर कहाँ पुगिसकेको थियो होइन। भन आर्थिक रूपमा चाहिँ नि होइन, जसरी जे गरे पनि खर्च त चाहिन्छ त होइन, खर्च त हुन्छ त।
आर्थिक रूपमा हजुर चाहिन्छ।
सामान्य पसल यताउति गर्दाखेरि पनि 10-20 लाख त गइहाल्छ, उतिखेर जाँदो रहेछ। त्यो हिसाबले गरौँ भन्दाखेरि अब मेरो चाहिँ त्यस्तो महत्त्व अब बिस्तारै बिस्तारै योलाई स्थापित गर्दै बरु सोसियल वर्कतिर चाहिँ हल्का लाग्ने, एजले पनि अलिकति त्यस्तै त्यस्तै भन्छ होइन। त्यो हिसाबले अब यसैमा निरन्तरता हो। अहिले हामीले अन्डा बेच्ने र चल्ला ह्याचिङ गरेर चल्ला दिने, लोकलको चाहिँ अन्डा बेच्छौँ, लोकल हाँसको चाहिँ, अनि ब्रोइलर यो सेतो हाँसको चाहिँ हामीले चल्ला उत्पादन गर्छौँ। यो चल्ला उत्पादन गरेको चाहिँ हामीले 2 वर्ष समथिङ भइसक्यो नियमित। पहिला चाहिँ हामीले अन्डा मात्रै गर्थ्यौँ, अहिले चाहिँ चल्ला। अब नेक्स्ट अर्को महिनातिरदेखि चाहिँ नि अब अन्डा पनि अलिक डबलै हुन्छ, अलिक बढिरहेछ। अनि यो अस्ति असोज 11-12 को चाहिँ नि बाढीले पनि धेरै प्रभावित छ, त्यतिखेर धेरै चाहिँ नि हाँसहरू नोक्सान। फेरि यो अन्डा पार्ने तत्काल हुँदैन क्या, यसले त 6 महिनादेखि मात्रै स्टार्ट गर्छ, 4 महिना 4.5 5 महिनादेखि अलि हल्का पर्छ, 6 महिनादेखि चाहिँ राम्रो पार्छ होइन। त्यसले 1-2 वर्षसम्म पार्छ अनि अन्डा पार्छ। त्यो हिसाबले गर्दाखेरि अनि त्यतिखेरको उसले गर्दा अन्डा भर भर अब नयाँहरू सुरु भएको छ। त्यो हिसाबले गर्दाखेरि अब यसैमा छ। अब त्यस्तो धेरै महत्त्वाकाङ्क्षी छैन मलाई।
अन्डा पनि हजुरको फर्टाइल अन्डा होइन, फर्टाइल नभए अन्डा भनेर त्यो चिन्ने केही ऊ छ कि के छ हजुर?
त्यो प्रविधि छैन अहिले। समस्या चाहिँ के भने राखिसकेपछि एकै दिन अब 22 दिन 23 दिन राखिसकेपछि मात्रै थाहा हुँदो रहेछ त्यो है कि। त्यो भन्नेको चाहिँ अब भाले लागेको नलागेको अन्डाहरू चाहिँ लगेर होइन, त्यो अहिले चाहिँ त्यस्तो बाहिरै पहिल्यै पहिचान गर्ने चाहिँ पाएको छैन। त्यो हिसाबले गर्दाखेरि अब चल्ला चाहिँ नि हामीले 700 अन्डा राख्यो भने 400 चल्ला निस्किने, 500 चल्ला निस्किने, यो चाहिँ भइरहेछ। हाइएस्ट आउँदाखेरि 94%सम्म आएछ, अब कम आउँदाखेरि त्यस्तै अब 50-52%सम्म भइरहेछ अहिले।
हस् त हजुरलाई धेरै धेरै धन्यवाद। हजुरको अमूल्य समय बावजुद पनि हामीलाई समय दिनुभयो र हामीलाई हजुरको फार्ममा आएर यसरी भ्रमण गर्ने एउटा मौका दिनुभयो र आगामी दिनमा हजुरको फार्म, हजुरले गर्नुभएको कामहरू अझै राम्रो हुँदै जाओस् भन्ने हामी पुर्खौली टिभीको तर्फबाट अग्रिम शुभकामना व्यक्त गर्छौँ।
मेरो पनि धन्यवाद। यहाँहरूको कार्यक्रम आगामी दिनमा धेरै सफल होस् होइन, राम्रो होस्। यहाँहरूले जुन गर्नुभएको छ, जुन के भने तपाईँहरूलाई व्यावसायिक मात्रै भएन, एउटा एक किसिमको सामाजिक कार्य हो यो। धेरैले जानकारी गराउनु भयो होइन, जानकारी दिन सक्नु भएको छ, धेरैले यसबाट चाहिँ नि सिकेर लिन सक्नुहुन्छ होइन। कतिपय कुराहरूमा अब तथ्य नबुझिकनै होइन त्यत्तिकै भरमा कतिपय मान्छे फसेको छ होइन।
हजुर
त्यो हिसाबले यस्तो तपाईँहरूको जानकारीमूलक र खोजमूलक कार्यक्रम राम्रो काम हो, राम्रो काम हो। यसको लागि यहाँहरूलाई पनि भरिभरि धन्यवाद भन्न चाहन्छु। धन्यवाद।
हस्, धन्यवाद।